नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, पहिलो चरणको निर्वाचन आउन अब धेरै दिन बाँकी छैन। आज रातिदेखि सुन्ने समय सुरु हुनेछ। कसैले प्रचार प्रसार गर्न पाउनेछन् पाउने छैनन्। पहिलो चरणमा 32 जिल्ला, विशेष गरी पहाडी 32 जिल्लामा निर्वाचन हुँदैछ, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन। र यो निर्वाचनका लागि तयारी तीव्र बनाइएको छ र धेरै ठाउँको तयारी सकिसकेको अवस्था पनि छ। 32 जिल्लामा 37 प्रतिनिधि सभाका लागि र त्यसपछि 74 प्रदेश सभाका लागि निर्वाचन हुँदैछ र यसका लागि उम्मेद्वारहरूले प्रचार प्रसार तीव्र पारेका छन्। र अब मौन अवधि सुरु भइसकेपछि त्यहाँ अब मतदानको कार्यक्रमहरू सुरुवात हुनेछ र यही मंसिर 10, आज 7 गते हो, मंसिर 10 आउन धेरै दिन बाँकी छैन। 2 दिनपछि अब निर्वाचन हुनेछ, 3 दिनपछि। र यो निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भइरहेको छ। विभिन्न ठाउँमा यति बेला मतदान केन्द्रमा मतदान अधिकृत सहितको टोली त्यहाँ पुग्ने क्रम जारी छ। मतपेटिका लिएर, मतपत्र लिएर जाने क्रम पनि जारी छ र सुरक्षाको अवस्था पनि मजबुत बनाइएको छ भनिएको छ। तर पछिल्लो अपडेट अनुसार विशेष गरी मंसिर 10 का लागि जसरी तयारी गरिएको छ, के यो तयारी पर्याप्त छ, कतै सुरक्षा थ्रेट त छैन, यी सबै कुराहरू राज्यको तर्फबाट निर्वाचन आयोगले पनि त्यो कुरा गरिरहेको अवस्था छ। विशेष गरी निर्वाचन आयोगले आचार संहिता विपरीत सरकारले कर्मचारीको काज सरुवा गरेको भन्दै आपत्ति जनाएको अवस्था छ। र मंसिर 10 को निर्वाचन जुन 32 जिल्लामा हुँदैछ, त्यसपछि मंसिर 21 का लागि 45 जिल्लामा निर्वाचन हुँदैछ। यो निर्वाचनका लागि अहिले प्रचार प्रसार तीव्र पारिएको छ। अहिले सुरुमा हामी आजको कार्यक्रम इस्यु अफ the डेमा कुराकानी गर्नेछौँ। पहिलो चरणमा हुन लागेका 32 जिल्ला मध्येका विभिन्न जिल्लामा चुनावी तयारी कस्तो छ, के भइरहेको छ, प्रचार प्रसार के छ, मतदाताहरूले के भनेका छन्, कतिको उत्साहित छन् र विशेष गरी संविधान कार्यान्वयनका लागि हुन लागेको यो निर्वाचन ऐतिहासिक निर्वाचन पनि हो र नयाँ निर्वाचन पनि हो, किनकि मतपत्र तीन तीनवटा मतपत्र छन् जसका कारण मतदाता शिक्षा पर्याप्त पुगेको छ या छैन, यी सबै कुराहरूलाई आज हामी खोतल्ने प्रयास गर्नेछौँ। हामीलाई पछिल्लो अपडेट अनुसार केही जानकारी आएको छ। पहाडी जिल्ला विशेष गरी मंसिर 10 गते निर्वाचन हुँदैछ बाजुरा, जहाँ मतदान अधिकारी अधिकृत कुटिएको अवस्था छ। केही समय अगाडिको घटना हो। बुढीनन्द नगरपालिका कोटिला स्थित नन्देश्वरी माविमा जहाँ मतदान हुँदैछ त्यो ठाउँमा मतदान केन्द्रमा जाँदै गर्दाखेरि मतदान अधिकृत बिन्देश्वर प्रसाद यादवलाई कुटिएको छ। कसले कुटेको हो अहिलेसम्म थाहा भएको अवस्था छैन। यो स्थिति छ, बाजुराको घटना हो यो। र हाम्रा टिभी जर्नलिस्ट निमेन्द्र शाहीसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। बाजुरामा मतदान अधिकारी कुटिएका छन्। बुढीनन्द नगरपालिका कोटिला स्थित नन्देश्वरी माविमा उनले कुटाई खाएका हुन्। कसले कुटेको हो यो जानकारी प्राप्त भइसकेको अवस्था छैन। पहाडी विकट पहाडी जिल्लाहरूमा यति बेला मतदानका लागि मतदान अधिकृतहरू खटिएका छन्, सुरक्षा कर्मीहरू परिचालन गरिसकेको छ र मतदाताहरू पनि विशेष गरी हिमाली जिल्लामा हिउँ परिसकेका कारण बेसी झर्ने क्रम पनि जारी छ। यसले गर्दा मतदाताहरू केही रहेको पनि अवस्था छ। र एकैछिन हामी बाजुरातर्फ लाग्नेछौँ। बाजुरामा हाम्रा टिभी जर्नलिस्ट निमेन्द्र शाही यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। निमेन्द्र, यो घटना कुटिएको घटना विशेष गरी मतदान केन्द्रमा जाँदै गर्दा मतदान अधिकृतलाई कुटियो भनिएको छ, घटना के हो यसबारेमा अलिकति जानकारी गराउनुहोस्।
हो नारायण, बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिका 5 कोटिला स्थित नन्देश्वरी माविमा रहेको मतदान केन्द्रमा खटिएका सहायक मतदान अधिकृत बिन्देश्वर प्रसाद यादव बुधबार सदरमुकाम मार्तडीबाट जाँदै गर्दा कुटिएको अवस्था हो। उनी जो टोली हिँडिरहेको थियो त्योभन्दा केही पछाडि परेका थिए, हिँड्न नसकेका कारणले त्यसकारण उनी कुटिएका हुन्।
हिँड्न नसकेर कुटिएको हो अथवा के हो, कसले कुटेको हो, केही जानकारी छ?
कसले कुटेको भन्ने त अहिलेसम्म जानकारी आइसकेको छैन। उनी चाहिँ जो मुख्य मतदान अधिकृत हुन्, उनले आफ्नो टोलीसहित अगाडि बढिराख्दा उनी बिच बाटोमा चाहिँ हिँड्न नसकेर बसेको बेला चाहिँ उनको साथमा भएको नगद र अन्य उनीसँग भएको सम्पत्ति लुट्नका लागि त्यो आक्रमण गरिएको हो कि भन्ने अनुमान चाहिँ प्रहरी कार्यालयले गरेको छ। नारायण,
खैर, भनेपछि खोजी कार्य जारी छ होला, अनुसन्धान पनि जारी छ होला। आफ्नो अहिले अवस्था कस्तो छ सहायक मतदान अधिकृत बिन्देश्वर प्रसाद यादवको केही जानकारी छ?
उनी सदरमुकाम मार्तडी स्थित जिल्ला स्वास्थ्य कार्यालयमा उपचार गरिरहेका छन्। आज बिहान मात्र जिल्ला प्रहरी कार्यालयको टोलीले उनलाई सदरमुकाम मार्तडी ल्याएर उपचार गराइरहेको छ। नारायण,
भनेपछि समग्र बाजुराको निर्वाचन माहौल कस्तो छ? मंसिर 10 आउन धेरै दिन बाँकी छैन, मौन अवधि अब सुरु पनि हुँदैछ। मतदाताहरू, उम्मेद्वारहरूको चहल पहल अहिले बाजुरामा कस्तो छ?
पक्कै पनि नारायण, सुदूरपश्चिमका चारवटा पहाडी जिल्लामध्ये बाजुरामा पनि पहिलो चरणमा निर्वाचन हुन गइरहेको छ। बाजुरा जिल्लाका 70वटा मतदान स्थलहरूमध्ये 31 अति संवेदनशील छन् भने अरू 31वटा मतदान केन्द्रहरू संवेदनशीलमा राखिएको छ भने सामान्यमा जम्मा 8वटा मतदान स्थलहरू मात्र छन्। त्यसकारण पनि बाजुरा उच्च जोखिममा हुँदाहुँदै पनि मतदाताहरूको उत्साह घटेको छैन। नारायण,
उम्मेद्वारहरूको प्रचार प्रसार आज त लास्ट हो होइन, कस्तो छ बाजुरामा?
उम्मेद्वारहरूले विशेष गरी लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनको प्रतिस्पर्धा हुने देखिएको छ बाजुरामा। वाम गठबन्धनको तर्फबाट नेकपा एमालेका प्रदेश र प्रतिनिधि सभा दुईटैका लागि नेकपा एमालेलाई नेकपा माओवादी केन्द्रले समर्थन गरेको छ भने नेपाली काङ्ग्रेसको तर्फबाट 3 जना उम्मेद्वार छन्। त्यसमा राप्रपा नेपाल र राप्रपाले समर्थन गरेको देखिन्छ। उम्मेद्वारहरूले ठुला आमसभाहरू नेपाली काङ्ग्रेसले मात्र सदरमुकाम मार्तडीमा शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसका पार्टी सभापति र प्रधानमन्त्री पनि हुन्, उनी आएर सदरमुकाम मार्तडीमा विशाल सभा गरे पनि अन्य दलहरूले भने घर दैलो अभियान र भेटघाटमै आफ्नो प्रचार केन्द्रित गरेको देखिएको छ बाजुरामा। हिजोसम्म सम्पूर्ण साबिकको 27वटा गाउँ विकास समिति र अहिलेको 9वटा स्थानीय निकायमा प्रचार प्रसार गरेर उम्मेद्वारहरू आफ्नो मतदान केन्द्रतिर केन्द्रित भइसकेको जानकारी छ। नारायण,
भनेपछि समग्र बाजुराको राजनैतिक माहौल, प्रचार प्रसार, मतदाताको बुझाइ, यसलाई हेर्दाखेरि लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धन बीचको प्रतिस्पर्धा तीव्र देखिन्छ भनिएको छ। कस्तो छ, के आकलन गर्न सकिन्छ मतदाताको बुझाइ उम्मेद्वारप्रति, राजनीतिक दलप्रति र यो निर्वाचनप्रति कस्तो छ?
खास गरी यसरी सरस्वती स्थानीय निकायमा आएको मतदानलाई क्यालकुलेसन गर्ने हो भने र त्यो नतिजालाई हेर्ने हो भने वाम गठबन्धन 4000 मतले अगाडि जस्तो देखिन्छ। यद्यपि निर्वाचनको आसपासमा प्रवेश गर्ने क्रम यताउतै दोहोरै चलेको थियो, त्यसले कति प्रभाव राख्ने हो भन्ने कुरा मतदान गरिसकेपछि त्यसको नतिजा पछि मात्र भन्न सकिन्छ। नारायण,
भनेपछि तपाईँले अघि भन्नुभयो अलिकता सुरक्षाको कुरा गरौँ। बाजुरा पहाडी जिल्ला अलिकता विकट ठाउँमा पनि मतदान हुँदैछ। जुन अहिले समग्रमा तपाईँले भन्नुभयो कि 31वटा अति संवेदनशील ठाउँ भनेर गरिएको छ, मतदान स्थलमध्ये 31वटा स्थल अति संवेदनशील भनिएको छ। समग्र बाजुराको सुरक्षा व्यवस्थापन कसरी गरिएको छ, कस्तो छ, के के कुराहरूलाई मध्यनजर गरिएको छ, यदि अप्ठ्यारो परिस्थिति आयो भने कस्तो व्यवस्था अँगालिँदैछ, के छ स्थिति, के हो सुरक्षा स्थिति त्यहाँको?
अहिले निर्वाचन आयोग र गृह मन्त्रालयको सूचीमा पनि बाजुरा जिल्लाको निर्वाचन र समग्र बाजुरा अति जोखिममा राखिएको छ। त्यसले गर्दा बाजुरामा थप सुरक्षा बल छिमेकी जिल्लाहरूबाट बोलाइएको अवस्था छ। त्यो कारणले बाजुराको सुरक्षा संवेदनशीलताप्रति सरकार एकदमै कटिबद्ध भएर लागेको जस्तो देखिन्छ। त्यति हुँदा हुँदै पनि बाजुरा भौगोलिक रूपमा विकट गाउँमा मतदान केन्द्रहरू छन्। केही ठाउँमा टेलिफोन सम्पर्क पनि हुन सक्दैन र हिमपातको सिजन पनि छ। त्यो कारणले संवेदनशील हो भनिन्छ। नारायण,
भनेपछि सुरक्षा व्यवस्थापन कसरी गरिएको छ? जुन तीन तहको सुरक्षा भनिएको छ, गस्तीका लागि सेना पनि परिचालन गर्ने भनिएको थियो, के छ?
विशेष गरी सुरक्षा संवेदनशीलता सामान्य रहेकोमा 10 जना जति सुरक्षाकर्मीहरूले त्यो मतदान केन्द्रलाई सुरक्षा दिनेछन् भने संवेदनशील र अति संवेदनशील भनिएको मतदान केन्द्रहरूमा 12 देखि 15 जना सुरक्षाकर्मीहरूले सुरक्षा दिने गरी व्यवस्था गरिएको छ। मतदान केन्द्रको हकमा त्यसको स्थानीय निकायको कुनै एउटा ठाउँमा केन्द्रबिन्दुमा सबैतिर एकैचोटि पर्दा चाहिँ दौडिन मिल्ने गरिकन नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल जनपद प्रहरीको टुकडीहरूको निश्चित सङ्ख्याहरू चाहिँ खटन पटनका लागि आपत पर्दाखेरि चाहिँ परिचालन गर्नका लागि चाहिँ राखिएको अवस्था हो। नारायण,
भनेपछि यो त सुरक्षाको कुरा भयो, जुन निर्वाचन आयोगले गरेको तयारीहरू, मतदाता शिक्षा, मत कसरी खसाल्ने, अलिकता मतपत्र पनि तीन थरीको मतपत्र छ, मतदातालाई त्यो मतदाता शिक्षा निर्वाचन आयोग मार्फत दिइने मतदाता शिक्षा कतिको प्रभावकारी भएको छ बाजुरामा, के छ स्थिति, के हो?
बाजुरा जिल्लाको स्थानीय तहको निर्वाचनलाई हेर्दा पनि खासै बाजुरामा मत धेरै बदर भएको देखिँदैन। 2.87%, 87% मात्र मत बदर भएको देखिन्छ। यसपटक पनि जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षा सञ्चालन गरिरहेको छ। यसले 100वटा मतदान केन्द्रका लागि 100 जना चाहिँ मतदाता शिक्षा दिने सहजकर्ताहरू परिचालन गरिरहेको छ। यद्यपि यसो हुँदा हुँदै पनि जो निर्वाचन कार्यालयले नमुना मतदान गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्यो त्यो सदरमुकाम आसपास मात्र सञ्चालन गर्यो र त्यसको अहिले पछिल्लो चरणमा जो प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ यसका विषयमा मतपत्र कति हुने, कसरी मतदान गर्ने भन्ने विषयमा सबै जनता जानकार छन् भन्न सकिँदैन। अन्यलता कायमै छ र हिजो पनि हामीले एउटा रिपोर्ट बजाएका थियौँ मतदाता शिक्षाका विषयमा मतपत्र कति हुने विषय भन्ने विषयमा जनताहरू जानकार छैनन् भनेर भन्यौँ। राजनीतिक दलका प्रतिनिधिहरूले ती गतिविधिहरू, ती आफ्ना मतपत्रहरू देखाउन बाहेक अन्य निर्वाचन कार्यालयबाट हुने मतदाता शिक्षा त्यति प्रभावकारी जसो देखिँदैन। नारायण,
अब यो प्रभावकारी नहुँदाखेरि, मतदाता शिक्षा ठाउँ ठाउँमा पुग्न नसक्दाखेरिको परिणाम भोलिको दिन मतपत्र धेरै बदर हुने सम्भावना कतिको छ बाजुरामा? स्थानीय तहमा 2.87 भन्नुभयो तपाईँले, 87% मत बदर भएको थियो, तर अहिले प्रतिनिधि र प्रदेश सभाको निर्वाचन अलि फरक किसिमको छ, यसमा मतदाता शिक्षा नपुग्दाको परिणाम भोलि त मतपत्र धेरै बदर हुने सम्भावना देखिन्छ नि, यसका लागि निर्वाचन आयोगको बुझाइ, उसको प्रतिक्रिया के छ?
उनीहरूले खास गरी बाजुरा जिल्लामा यो धेरै अगाडि सञ्चालन गरिनुपर्ने हो, भौगोलिक कारणले पनि यद्यपि यसो हुन सकिरहेको देखिँदैन। निर्वाचन कार्यालयले, निर्वाचन आयोगले पनि बाजुरामा पठाउने निर्वाचन मतदाता शिक्षाका सामग्रीहरू जम्मा 15 दिन अगाडि मात्र पठाएको थियो। त्यसले गर्दा पनि त्यहाँ यहाँका मतदाता शिक्षा दिने सहजकर्ताहरूलाई तालिम दिएर सम्बन्धित क्षेत्रमा पठाएर तिनीहरूले आफ्नो क्षेत्रमा प्रचार गर्ने समय नै एकदम कम थियो नारायण। त्यो कारणले पनि मतदाताहरूले मतपत्रको नमुना देख्नै पाएका छैनन् भन्न सकिन्छ। अर्कोतिर राजनीतिक दलहरूले आफूले भोट माग्नका लागि जसरी प्रचार गरिरहेका छन् त्यसमा पनि केही उनीहरूले प्रचार गरिरहेका छन्, यस्तो मतपत्र हुन्छ र यसरी हामीलाई यसरी मत दिनु भन्ने प्रचार बाहेक जो सरकारकी तर्फबाट जानुपर्ने प्रचार गइसकेको छैन। यसरी हेर्दा उनीहरूले मतदान गर्दा आफूले स्वयं मतदान गर्दा जो अधिकांश मतदाताहरूले आफ्नो घरको जान्ने मान्छेलाई मतदान गराउने खालको परिस्थिति हुन्छ। त्यसले गर्दा पनि सङ्ख्या केही कम जस्तो बदर हुने सङ्ख्या केही कम हुन्छ होला भन्ने देखिन्छ।
जस्तै मतदान स्थलमा पनि केही मतदान कसरी गर्ने भनेर त्यो मतदाता शिक्षा मतदान गर्न जाने मतदातालाई दिने भनेर पनि त्यो खालको तयारीहरू, पूर्व तयारीहरू गरिएको छ भनेर निर्वाचन आयोगले विभिन्न ठाउँमा गरेको कुराहरू पनि छ मतदानको दिन नै पनि।
हजुर,
भनेपछि त्यो व्यवस्थापन बाजुरामा गरिएको छ या छैन? जुन 70वटा मतदान स्थान छन् त्यो स्थलहरूमा त्यो खालको व्यवस्थापन गरिएको छ या छैन, के छ?
मतदान केन्द्रमा खटिएका कर्मचारीहरूले मतदाता शिक्षा दिने कुरा गर्दै हुनुहुन्छ होला। मैले हिजोसम्म मात्र जो 70वटा जति केन्द्रमा कर्मचारीहरू खटिनुभयो उहाँहरूसँग कुरा गरेका थिएँ। त्यो मतदाता शिक्षा दिने खालको कार्यक्रम हामीसँग छैन भन्ने खालको प्रतिक्रिया दिनुभयो। यसले के बुझाउँछ भने बाजुरामा मतदान स्थलमा खटिएका कर्मचारीहरूले मतदाता शिक्षा दिने कार्यक्रम यस पटकको चुनावमा बाजुरामा गरेका छैनन् भन्ने कुरालाई सङ्केत गर्छ।
10 आउन धेरै दिन बाँकी छैन, उत्साह आफ्नो ठाउँमा छ। मतदाताहरू मतदानको विषयलाई लिएर, मतपत्रको विषयलाई लिएर उनीहरूको प्रतिक्रिया के छ त फेरि?
मतदाताहरू यस पटक बाजुराका अघिल्लो पटक 81% स्थानीय तहमा मत खसेको थियो। यो पटक चाहिँ बाजुरामा त्यति मत खस्दैन होला भन्ने अनुमान गर्न सकिन्छ। विशेषतः हिमाली भेगका मान्छेहरू औलतिर सरिसकेका छन् र काम सकेर विदेश जानेहरू, इन्डिया जाने मान्छेहरू गइसकेका छन्। त्यसले केही मत कम खस्न सक्छ। यसो हुँदा पनि विशेषतः मतदाताहरूले योजना दिने र आफ्नो विकास गरिदिने, रोजगार दिनेलाई नै मतदान गर्ने खालको उनीहरूले इच्छा व्यक्त गरेका थिए। नारायण,
भनेपछि त्यो आफ्नो ठाउँमा भयो, कसलाई उम्मेद्वार बनाउने, कसलाई चयन गर्ने उनीहरूको इच्छाको कुरा भयो, तर कसरी उम्मेद्वार बनाउने, कसरी मत खसाल्ने भन्ने विषयमा उनीहरू जानकार नहुँदाको प्रतिक्रिया के छ भन्न खोजे मैले।
हजुर, उम्मेदवार मतदान कसरी गर्ने भन्ने विषयमा त अघि नै मैले भनिसकेँ। उनीहरूले आफूले जो नजान्ने घरको एकजना मान्छेले मतदान गर्ने खालको परिपाटी छ। जस्तो मेरो घरमा 5जना परिवार छन् भने म एकजना जान्छु भने मैले मतदान सबैको मैले गर्ने भन्ने खालको परिस्थिति हुन्छ बाजुरामा। त्यसकारण उनीहरू मतदान गर्नेमा अन्यलता त्यस्तो भन्दा पनि मेरो घरको मान्छेले जानेकै होला भन्नेमा चाहिँ देखिन्छन्। नारायण।
धन्यवाद छ जानकारीका लागि नेमेन्द्र। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट नेमेन्द्र शाही बाजुराबाट। बाजुरामा मतदान सहायक मतदान अधिकृत बिन्देश्वर प्रसाद यादव कुटिएका छन्। उनलाई कसले कुटेको हो थाहा भएको अवस्था छैन। अहिले बाजुरा स्वास्थ्य जिल्ला स्वास्थ्य कार्यालय बाजुरामा उहाँको उपचार भइरहेको छ। बोडीनन्द नगरपालिका कोटिला स्थित 5 कोटिला स्थित नन्देश्वरी माविमा रहेको मतदान केन्द्रमा खटिएका सहायक मतदान अधिकृत बिन्देश्वर प्रसाद यादव बुधबार बीच बाटोमै कुटिएका हुन् र घाइते अधिकृत यादवको सदरमुकाम मार्तडी स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यादवको ढाड, खुट्टा र पिठ्यौमा चोट लागेको छ। सदरमुकाम मार्तडीबाट एक दिनको पैदल दूरीमा रहेको सो मतदान केन्द्रमा जाँदै गर्दा पोरखे लेकमा यादवमाथि कुटपिट भएको प्रहरीले बताएको छ र आक्रमणकर्ताको पहिचान भने हुन सकेको अवस्था छैन। घटनामा संलग्नको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी नायब उपरीक्षक हरि ओलीले जानकारी दिनुभएको छ। समग्र बाजुराको मतदानको तयारी, निर्वाचनको तयारी, मतदाताको उत्साह, उम्मेद्वारको प्रचार प्रसार, सुरक्षा, मतदाता शिक्षा लगायतका विषयमा हामी कुराकानी गरेका थियौँ हाम्रा टिभी जर्नालिस्ट निमेन्द्र शाहीसँग। बाजुरामा स्थानीय तहमा जति मतदान भएको थियो त्यो मतदान हुने सम्भावना अत्यन्तै न्यून छ र जुन मतदाता शिक्षा जसरी पुग्नुपर्ने हो बाजुरामा त्यो पनि पुगिसकेको अवस्था छैन। निर्वाचन हुनुभन्दा 15 दिन अगाडि मतदाता शिक्षाका सामग्रीहरू पुगिसकेपछि अहिले मतदातामा अलिकता अप्ठ्यारो परिस्थिति छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै दिन हुँदैछ। यसका लागि मतदान कसरी गर्ने अलिकता कन्फ्युजन त मतदाताहरूमा देखिएको छ। त्यो समस्या देखिए पनि राजनीतिक दलहरूले आफ्नो प्रचार प्रसारका क्रममा कसरी मत गर्ने, आफ्नो राजनीतिक दललाई कसरी भोट खसाल्ने, यी सबै कुराहरू सिकाएको अवस्था हुँदाखेरि जसरी मत बदर हुने सम्भावना देखिएको छ त्यति नै मत सदर पनि हुन्छ भन्ने खालको कुराहरू आयो। हामी चर्चा गरिरहेका छौँ यति बेला प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन, पहिलो चरणको निर्वाचन यही मंसिर 10 गते हुँदैछ। मंसिर 10 का लागि हुन लागेको निर्वाचनको तयारी, मतदान स्थलको सुरक्षा व्यवस्थापन यावत कुराहरूलाई हामी कोट्याउने प्रयास गरिरहेका छौँ। दर्शकहरू, विशेष गरी निर्वाचन आयोगले आचार संहिता विपरीत सरकारले कर्मचारी काज सरुवा गरेको भन्दै आपत्ति जनाएको अवस्था छ। आयोगले आचार संहिता विपरीत 6 जना कर्मचारीहरूको काज सरुवा गरेको भन्दै 24 घण्टाभित्र सरुवाको सकल फाइल बुझाउन निर्देशन दिएको अवस्था छ। र बाजुराको यो पछि अहिले एकैछिन हामी ओखलढुङ्गातर्फ लाग्नेछौँ। ओखलढुङ्गाका मतदाताहरू, उम्मेद्वारहरू के भन्छन्, सुरक्षा प्रमुखहरूले के भन्छन्, त्यहाँको सुरक्षा व्यवस्था कस्तो गराइएको छ, कस्तो छ ओखलढुङ्गाको समग्र सुरक्षा व्यवस्था, यसबारेमा यो उहाँहरूको भनाइहरू राख्नेछौँ, त्यसपछि फेरि आउनेछौँ।
ओखलढुङ्गा जिल्लामा चाहिँ नि यो मंसिर १० गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको लागि पूर्ण तयारी भएको छ र हाम्रा 141वटा मतदान केन्द्रहरूमा मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा सहायक कर्मचारीहरू मतदान सामग्री सहित आफ्नो मतदान केन्द्रमा रवाना भइसक्नु भएको छ। टाढा टाढा यहाँ 19 कोससम्म टाढाका चाहिँ नि मतदान केन्द्रहरू छन्। ती मतदान केन्द्रहरूमा हाम्रा कर्मचारीहरू पुगिसक्नु भएको छ। उहाँहरूले चाहिँ नि अब 3वटा मतपत्र लानु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा तथा समानुपातिक तर्फको मतपत्र लगायत त्यहाँ प्रयोग हुने सम्पूर्ण सामानहरू चाहिँ नि उहाँहरूले लिएर गइसक्नु भएको छ। अब हामी आगामी 10 गतेको लागि चाहिँ नि पुरा तयारी गरिसकेकै छौँ। खास गरी मतदान केन्द्रमा पुगेपछि मतदान अधिकृत लगायत कर्मचारीहरूले मतदान केन्द्र निर्माण गर्ने, त्यहाँ चाहिँ नि सूचनाहरू टाँस गर्ने र जुन पहिला मतदाता परिचय पत्र वितरण गर्न बाँकी जे जति छ त्यो वितरण गर्ने र यो 10 गतेको लागि चाहिँ नि तयारीको लागि आजैबाट उहाँहरूले सुरु गर्नुहुन्छ।
10 गते हुने मतदानलाई सम्पन्न गर्नुको लागि सबै मतदान केन्द्रमा सुरक्षाकर्मीहरू परिचालन भइसकेको अवस्था छ। तीनवटै तहमा प्रथम नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेना परिचालन भएको अवस्था छ र सम्पूर्ण कर्मचारीहरू यहाँबाट मतदान केन्द्र प्रस्थान गरिसक्नु भएको छ। कोही पुगिसक्नु भएको छ, कोही पुग्ने क्रममा हुनुहुन्छ र आज बेलुकासम्म सब पुगिसक्नुहुन्छ। सुरक्षालाई उच्च प्राथमिकता दिएका छौँ। छिटपुट घटनाहरूलाई समेत हामीले गम्भीरतापूर्वक चाहिँ लिएका छौँ र मतदाताहरूलाई निर्धक्क भई मतदान कार्यमा सहभागी हुनुको लागि हामी हार्दिक अपिल गर्दछौँ।
78 मतदान केन्द्र छन्, मतदान स्थल छन्, त्यसमा 141 केन्द्र छन्। ती सबै केन्द्रहरूमा सुरक्षाकर्मी डिप्लोय भइसकेका छ। यो चाहिँ हाम्रो केन्द्रीय सुरक्षा योजना र जिल्ला सुरक्षा समितिको निर्णय मुताबिक परिचालन भएको छन्। अधिकांश ठाउँहरूमा मतदान सामग्री, सुरक्षाकर्मी सबै पुगिसकेको अवस्था छ र केही ठाउँहरूमा आज साँझसम्म पुगिसक्नुहुन्छ र सबै तालिम प्राप्त सुरक्षाकर्मीहरू भएको र यो विषयमा थप ओरिएन्टेसन दिएर पठाइएको छ। त्यसकारण सम्पूर्ण मतदाताहरूलाई ढुक्क भएर मतदान गर्न सक्ने अवस्था छ। निर्वाचनको क्रममा दौरानमा कहीँ कतै निर्वाचन विरोधी गतिविधि, निर्वाचन बिथोल्ने भाँड्ने गतिविधि भएमा तत्काल त्यहाँ खटिएको सुरक्षाकर्मीबाट त्यो नियन्त्रण हुनेछ। त्यहाँबाट नहुने अवस्था भयो भने।
ओखलढुङ्गाको समग्र सुरक्षा व्यवस्थापन, मतदान केन्द्रमा, मतदान स्थलमा कर्मचारी खटाइसकिएको अवस्था छ, तयारी तीव्र बनाइएको छ। एकैछिन हामी सुनसरीतर्फ लाग्नेछौँ, जहाँ मंसिर 21 गते निर्वाचन हुँदैछ, प्रचार प्रसार अभियान तीव्र हुँदैछ। सुनसरीमा बम विस्फोट भएको छ भर्खरै मात्र। बम विस्फोट कहाँ भयो र के भएको छ, के कारणले कसले बम विस्फोट गराएको हो, यसबारेमा हामी थप जानकारी लिनेछौँ। हाम्रा टिभी जर्नालिस्ट मनोज भुजेल यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। मनोज, घटना के हो सुनसरीको बम विस्फोटको?
यतिखेर म घटनास्थल चाहिँ सुनसरीको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5, जहाँ जनता बस्ती भनिन्छ, सुकुम्बासी बस्ती हो, जहाँ चाहिँ वाम गठबन्धनको तर्फबाट एमाले घर दैलो कार्यक्रम सञ्चालन गरिरहेको स्थान नजिक चाहिँ सुतली बम प्रहार भएको थियो। सुतली बम प्रहार भएपछि त्यहाँ घर दैलो अभियान सञ्चालन गरिरहेको केही नजिकको दूरीमा चाहिँ उक्त सुतली बम विस्फोट भएको थियो। विस्फोटको कारण चाहिँ खासै मानवीय क्षति नभएको अवस्था छ, तर बम विस्फोटको कारणले चाहिँ यस क्षेत्रमा अहिले ठुलो एउटा त्रसित अवस्था बनिरहेको छ। अहिले यतिखेर सुरक्षाकर्मीहरूको टोलीहरू यस क्षेत्रमा परिचालन गरिएर घटनाको विषयमा अनुसन्धान भइरहेको छ र जुन यो विगत लामो समयदेखि पूर्वका विभिन्न स्थानहरूमा पनि यसरी बमका घटनाहरू त्रसित बनाउने एउटा अवस्थालाई चाहिँ यसलाई मध्यनजर गरेर यो घटनालाई पनि लिन सक्छौँ। र इटहरीमा सम्भवतः यो निर्वाचनको पेरिफेरीमा रहेर पहिलो बम विस्फोट भएको हो र बम विस्फोटको विषयमा चाहिँ अहिले सुरक्षाकर्मीले अनुसन्धान जारी राख्नु भएको छ। म जुन अहिले घटनास्थलमा छु।
भनेपछि यो इटहरी उपमहानगरपालिका वडा नम्बर 5 जुन सुकुम्बासी बस्ती टोल भन्नुभएको छ तपाईँ, वाम गठबन्धनको प्रचार प्रसार, उम्मेदवारहरू आफ्नो प्रचार प्रसारमा छन्, के छ खास समग्र यो घटना कसले गराएको हुन सक्छ, कसरी यो प्रहार भयो, के हो सुरक्षा व्यवस्थापन कस्तो छ, प्रचार प्रसारमा हिँडेका उम्मेदवारहरू कार्यकर्ताहरू हुन्छन्, त्यहाँको सुरक्षा व्यवस्थापन कस्तो गराइएको छ सुनसरीको उम्मेदवारहरूका लागि?
हजुर,
यो घटनाहरू यसभन्दा अगाडि पनि भएका थिए, फेरि आज सुनसरीमा पहिलो पटक भन्दै हुनुहुन्छ, यहाँ कहाँनिर चुक्यो सुरक्षा व्यवस्थापन के देखिन्छ?
त्यसमा पक्कै पनि आसन्न निर्वाचनलाई लक्षित गरेर चाहिँ जुन हामीले सञ्चार माध्यमहरूमा पनि प्रसारण गरिरहेका छौँ, जुन विप्लव समूहको तर्फबाट चाहिँ यस्ता बम विस्फोट भइरहेको घटनाहरूलाई पनि यसले लिन सक्छौँ। तथापि पनि त्यो बिचमा सुरक्षाकर्मीहरूले कसले बम प्रहार गर्यो, के उद्देश्यले बम प्रहार गर्यो भने चाहिँ एकछिन त्यो बाहिर आउन सकिरहेको छैन। जुन तर्फबाट एमाले जुन घर दैलो कार्यक्रम सञ्चालन गरिरहेको थियो त्यस क्षेत्रलाई जुन बम विस्फोट गराइएको छ त्यस दूरीलाई हेर्ने हो भने यसले चाहिँ यो निर्वाचनलाई चाहिँ असर पुर्याउने हिसाबले चाहिँ बम विस्फोट गराइएको छ। जुन उम्मेदवारहरू घर दैलो कार्यक्रममा सञ्चालन गरिरहेको अवस्थामा बम विस्फोट भएको छ, उम्मेदवारहरूमा यसलाई त्रास पैदा गराउन, निर्वाचन बिथोल्ने एउटा माहौल बनाउनलाई पनि यो विस्फोटको रूपमा लिन सकिन्छ। र यसलाई सुनसरीको हकमा हेर्ने हो भने शान्ति सुरक्षा अवस्था पनि पारिएको छ। नेपाली सेनाहरूले 24 घन्टा रूपमा इटहरीका विभिन्न सुनसरीका विभिन्न स्थानहरूमा पैदल गस्ती पनि गरिरहेको छ। त्यसमा पनि म्यादी प्रहरी, सशस्त्र प्रहरी, नेपाल जनपद प्रहरी लगायतका ठुलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन भएको छ। तर यो सुरक्षाकर्मी परिचालनको बिचमा पनि यसरी बम विस्फोट हुनुलाई चाहिँ एउटा महत्त्वपूर्ण पाटोको रूपमा पनि लिन सक्छौँ, किनभने इटहरीमा अहिलेसम्म यस्ता निर्वाचन विरोधी गतिविधि त्यति प्राय शून्य नै भएको यो अवस्था छ। कि यस क्षेत्रमा विप्लव कार्यकर्ताहरूको उपस्थिति पनि यस क्षेत्रमा केही थियो, तर जुन प्रशासनले विप्लव कार्यकर्ताहरूलाई पक्राउ धमाधम गरिरहेको यो अवस्थामा बिचमा एक्कासी यो बम विस्फोटलाई चाहिँ अलिकति सुरक्षा संवेदनशीलताको रूपमा पनि लिन सक्छौँ भन्ने हाम्रो बुझाइ छ। नारायणजी।
हस् त, धन्यवाद छ मनोज। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट, सुनसरी स्थित टिभी जर्नालिस्ट मनोज भुजेल। इटहरी उपमहानगरपालिका वडा नम्बर 5 सुकुम्बासी बस्ती टोलमा वाम गठबन्धनको प्रचार प्रसार भइरहेको थियो, उम्मेदवारहरू घर दैलो कार्यक्रममा थिए, त्यस बखतमा सुतली बम प्रहार भएको छ। यसले सुनसरीमा सुरक्षा व्यवस्थापन, सुरक्षा जुन व्यवस्थापन छ त्यसलाई अलिकता गम्भीर प्रश्न उठाइदिएको छ। तर यस्ता घटनाहरू भइरहेका छन्। तर्साउनको लागि उम्मेदवारलाई र मतदाताहरूलाई तर्साउनको लागि यस्ता घटनाहरू घटाइराखिएको छ र यसमा सुरक्षा संवेदनशीलतालाई ध्यान राख्दै सुरक्षा व्यवस्थापन कडाई गरिएको त छ, तर यो घटना भने घटना छोडेको अवस्था छैन। हामी चर्चा गरिरहेका छौँ पहिलो चरणमा हुन लागेको मंसिर 10 मा हुन लागेको निर्वाचन र त्यसका चहलपहल, सँगसँगै मंसिर 21 का लागि रहेको निर्वाचन चहलपहल कस्तो छ, प्रतिनिधि सभा र प्रदेश सभाका लागि मंसिर 10 मा हुन लागेको निर्वाचनका लागि मतदान स्थलमा जुन 32वटा जिल्लामा 37वटा प्रतिनिधि सभा र 74वटा प्रदेश सभाका लागि उम्मेदवारहरू प्रतिस्पर्धामा छन्, तिनीहरूको लागि र मतदाताहरूको लागि मतदाता शिक्षा, समग्र मतदान स्थलमा यति बेला मतदान अधिकृतहरू सहितको टोली, सुरक्षा निकायको टोली यति बेला मतदान स्थलमा पुगिसकेको अवस्था छ, पुर्याइएको अवस्था छ र मतदान सामग्रीहरू पनि पुर्याइएको अवस्था छ। यसबारेमा जानकारी लिएका थियौँ। दर्शकहरू, हामी अन्त्यमा भन्छौँ, यो संविधान कार्यान्वयन गर्ने बेला हो र सँगसँगै यो निर्वाचनले एउटा ऐतिहासिक महत्त्व पनि बोकेको छ, जुन महत्त्वका लागि सक्षम, सबल र योग्य व्यक्तिको आवश्यकता पर्दछ। राजनीतिक दल मेरो भन्दा पनि सबैभन्दा राम्रो व्यक्ति जो छ, जसले देशका लागि, आफ्नो क्षेत्रका लागि जसले राम्रो गर्न सक्छ, त्यस्ता व्यक्तिलाई मात्रै मतदान गरौँ। अहिलेको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।